हामी चाहिँ आइपुग्यो। अहिले चाहिँ स्टार्टिङ हुँदैछ। अब यहाँ भने चाहिँ साउन्ड सिस्टमहरू चेक हुँदैछ, हाम्रो साउन्ड सिस्टमहरू।
तो चलिए शुरू करते हैं।
गाइस, अहिले भने चाहिँ हामी प्रोग्राममा आइसकेको छ। यहाँ दोकानहरू छ, यति साह्रो भिड छ हेर्नुहोस्। नाते बहिनीहरू कुद्दैछ छ हाम्रो दाजुहरूको। यहाँ बडाहरू छ, एकदम भ्लगमा स्वागत छ। हेलो गाइस, ठिक छ? यस बहिनी राम्रै। आमा, लु हाम्रो दिदीहरू आइसकेको छ। अहिले भने चाहिँ हामी आइसकेको छु अहिले भने चाहिँ प्रोग्राममा, र मेरो साथीहरू पनि आइसकेको छ बेङ्गलोरबाट। हजुरहरूले के कस्तो लाग्छ आजको भ्लग स्वीकार्नु होला। ब्याक टु ब्याक बोय, म गोर्खाली बोय, यही नै हो मेरो परिचय। हाम्रो गाउँको बहिनीहरू पनि छ है। डान्स यति साह्रो भिड छ गाइस आज हाम्रो बिच बगानमा। बिच बगानको कमिटीहरूले यति साह्रो आयोजन गर्नुभएको छ। यहाँ छ हाम्रो केटाहरू।
हाम्रा यस जुन कमिटीले 10औँ 11 है हाम्रो भानु जयन्तीको उपलक्ष्यमा यति राम्रो लास्ट इयरभन्दा पनि अझै
यहाँ छ हाम्रो मनिष मगर। यहाँ साथीहरू छ हाम्रो दिदी फोन पठाउने। यहाँ हाम्रो अर्को भ्लगर बहिनीहरू डान्स गर्नुको लागि रेडी भइसकेको छ। हाम्रो बहिनीहरू यस प्रकारको छ। ए डान्स पनि भइसकेको रहेछ, म आउनुलाई चाहिँ ढिलो भएको रहेछ। यहाँ हाम्रो कञ्चन कन्या एक्सप्रेस पनि छ। यहाँ चाहिँ हाम्रो महानुभाव बस्नुहुन्छ, डान्स प्रोग्राम हुनेछ। अब कति छिनमा डान्स प्रोग्राम हुनेछ। यहाँ हाम्रो अङ्कल पनि हुनुहुन्छ। आज के छ हाम्रो बिच बगानमा अलिकति जानकारी भनिदिनुहोस्।
हेलो
आजको जानकारी त यही हो, आज यति भव्य रूपमा हाम्रो बिच बगानमा यहाँ यो शिव मन्दिरको प्राङ्गणमा आज हाम्रो नेपालीको आज भानु आदिकवि भानु र आज कालचिनी ब्लकमा काहीँ पनि आज यस्तो उत्साहले आज गरेको छैन र आज हाम्रो बिच बगानमा
नमस्ते नमस्ते है सबैजनालाई। अलिक जोडले भनिदिनु भएको भए चाहिँ है पक्कै नै एनर्जी हुन्छ नि त है।
शान्ति रूपले आज प्रोग्रामहरू आज हामीले हेर्नु पाइरहेको छु, देख्नु पाइरहेको छु।
सबैलाई नमस्ते। यति टाढोबाट त होइन, म पनि जयगाउँबाट हो र पनि
योभन्दा।
जय गोर्खा।
नमस्ते बिच बगान।
यहाँ हाम्रो रोहित दाइ आइसकेको छ, खाना खाएर आएको छ भर्खरै पालो पालो। यहाँ हम लोग का पेंडोला भैया है, भैया के कारण ही हम लोग का ये प्रोग्राम अच्छा से चल रहा है। तो भैया को भी धेरै धेरै शुभकामना हम लोग का कमिटी ओर से। यता आन्टीहरू, उहाँहरूको आन्टीहरूको प्रस्तुतिले नै यो हाम्रो बिच कमानको भानु जयन्ती प्रोग्राम समर्पण हुँदैछ, कार्यक्रम चल्दैछ। र हाम्रो आन्टीहरू भोलिन्टियरमा यहाँ सबै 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 छ, सबै आन्टीहरू उपस्थितिमा, अङ्कल आन्टीहरू। जय गोर्खा, जय गोर्खा। र आजको प्रोग्राम यसरी नै तपाईँहरूको शुभारम्भ हुँदैछ। अगाडिको भ्लग तपाईँले स्वीकार्नु होला, यति चाहिँ भन्दै। गाइस, हाम्रो चाहिँ एकदम केटाहरू छ यहाँ चाहिँ, हाम्रो गाउँको केटाहरू बसिरहेको छ, एकदम धेरै धेरै मात्रामा चाहिँ केटाहरूको उपस्थितिमा बेङ्गलोरबाट आएको साथीहरू छ यहाँ दुई भाइ। यता हाम्रो सार्वजनिक गाउँ कार्यक्रम उपस्थित हाम्रो केटाहरू सबै छ। एकदम मैले भने चाहिँ कल्चर प्रोग्राम हाम्रो धेरै वर्ष बाद त्यसरी नै हुँदै आएको कालचिनी प्रखण्डको बिच कमानमा यसरी नै भइरहेको छ।
हेलो, र तपाईँहरूको समक्षमा एउटा ट्रेक गीत लिएर आउनुहुँदैछ सुदेव गुरुङ।
हरेक साल यसरी नै हुने भन्ने। यहाँ हाम्रो बहिनीहरू छ गाउँको, र हेर्नुहोस् हाम्रो गाउँको बहिनीहरू पनि छ उपस्थितिमा प्रोग्राम हेर्न आएको।
A few moments later.
नमस्ते, हाम्रो नेपालबाट आउनुभएको दिदी आइपुग्नु भइसकेको छ। अहिले भने चाहिँ
ये प्रेस वाले जो भी मैं करता हूँ उसको छाप देते हैं। ये मशहूर होना भी कितना बड़ा पाप है ना।
जो इन्तजार गरेर बस्नु भएको छ भोइस अफ नेपालका सङ्गीत जगतका चम्किला तारा विवेचना लमजन र हाम्रो कमिटीको सदस्यलाई भन्छु उहाँलाई स्वागत गरिदिनु हुने।
हेलो, सबैजना उपस्थित हुनुभएको सम्पूर्णलाई धेरै धेरै नमस्कार।
धेरै नबोली पहिलो गीतदेखि सुरु गरौँ है, अनि फेरि बोल्नेछु। सबैजना है त पछाडिबाट पनि। स्टेजमा पर्फर्म गर्नुपर्दा एकदमै खुसी लागिरहेछ। अनि अब भैँसी लड्यो गाउनु अघि चाहिँ अलिकति के भन्न चाहन्छु है, यो गीत चाहिँ 1975मा रेकर्ड भएको गीत हो। अनि जुन समय भैँसीको दाम चाहिँ 960 थियो अरे है, अहिले त भैँसीको दाम कति छ होला है। अनि एकदमै यसमा एउटा गाउँघरको कथा लुकिएको छ, एउटा आमा छोराको कथा लुकिएको छ। अनि आशा गर्छु हजुरहरू सबैजनाले साथ दिनुपर्छ है त, पछाडिबाट यहाँबाट पनि सबैजना खोइ त अलिकति है त। भैँसी लड्यो है माया, 960 माया गइहाल्यो लौठेर। छोरा चाहिँ है माया, स्टेजमा पर्फर्म गर्नुपर्दा एकदमै खुसी लागिरहेछ। अनि अब भैँसी लड्यो गाउनु अघि चाहिँ अलिकति के भन्न चाहन्छु है, यो गीत चाहिँ 1975मा रेकर्ड भएको गीत हो। अनि जुन समय भैँसीको दाम चाहिँ 960 थियो अरे है, अहिले त भैँसीको दाम कति छ होला है। अनि एकदमै यसमा एउटा गाउँघरको कथा लुकिएको छ, एउटा आमा छोराको कथा लुकिएको छ। अनि आशा गर्छु हजुरहरू सबैजनाले साथ दिनुपर्छ है त, पछाडिबाट यहाँबाट पनि सबैजना खोइ त अलिकति है त। भैँसी लड्यो है माया, 960 माया गइहाल्यो लौठेर। छोरा चाहिँ है माया,
अब चाहिँ गाइस, तपाईँहरू आइसकेको छ हाम्रो कुशल थापा ग्रुपको डान्स हेरिदिनुहोस्। हाम्रो भोलिन्टियर विशेष भाइहरू, भाइ, हामीले ब्यानर नभए पनि हाम्रो गाउँमा भएको हामी यसरी खटिरहेको छ। सार्वजनिक सबै गाउँमा यस्तै प्रकारले गर्नुहोला। हामी त गरिरहेको छ सबै केटाहरू उपस्थितिमा। र आजको भ्लगमा तपाईँले स्वीकार्नु होला, के कस्तो लाग्छ। मलाई फलो गर्नु नबिर्सिनु होला, लाइक, सेयर, सब्सक्राइब नबिर्सिकन गर्ने। हामी यहाँ खोक्लाको साथी पनि आएको छ।
गर्नुपर्छ, लाइक सब्सक्राइब गर्नुपर्छ, सबैले सेयर पनि गर्नुपर्छ।
सेयर पनि गर्नुपर्छ। आजको भ्लगमा के कस्तो लाग्छ तपाईँहरूलाई स्वीकार्नु होला।
आफ्नो एउटा मायाको चिनो प्रदान गरिरहेको छु।
Hello guys, back to back boy, आजको प्रोग्राम यसरी नै समापन भयो, खतम भयो। तपाईँलाई के कस्तो लाग्छ आजको भ्लगमा हेरेर स्वीकार्नु होला। हाम्रो बिच चिया कमान हाँसीमारा नजिक बिच चिया कमानमा भव्य रूपले भानु जन्म जयन्ती, भानु कवि, आदि भानु कवि जन्म जयन्ती शुभारम्भ भयो। तपाईँलाई के कस्तो लाग्छ स्वीकार्नु होला आजको मेरो भ्लगमा हेरेर। र हरेक साल हामी यसरी नै गोर्खे भनी नछुटौँ सबैलाई। जय गोर्खा, ब्याक टु ब्याक बोय, म गोर्खाली बोय हजुरहरूलाई यति नै भन्न चाहन्छु। आजको मेरो भ्लग यतिमा एन्ड गरिरहेको छु। अरू दिन अरू रिल्स अरू भ्लगमा जोडियौँ गाइस। यति भन्दै ब्याक टु ब्याक बोय, यही नै हो मेरो परिचय, यहाँबाट बिदाबारी लिनेछौँ। र के कस्तो लाग्छ तपाईँहरूलाई स्वीकार्नु होला आजको मेरो भ्लग हेरेर।